भन्ने कुराले चाहिँ एकदमै म्याटर गर्छ भन्ने चिजहरूलाई चाहिँ मैले घरमा पनि लिएर गएँ। आव्यान अलिक सानै थियो यो सिनेमा सुट गर्दा, देख्न सक्नुभयो अलिक सुत्केरी सुत्केरी देखिन्छु म सिनेमामा पनि। तर भन्छ नि सिनेमाबाट तपाईँले के लिएर जानुपर्छ भन्छ नि, दर्शकले मात्र होइन एक्टर्सले पनि लिएर जानुपर्छ जस्तो लाग्छ मलाई। र मैले लिएर गएको सबैभन्दा ठुलो लेसन चाहिँ हामी बच्चाहरूको अगाडि हस्बेन्ड र वाइफ हुन्छ नि सोच्दैनौँ उसको बारेमा, तर उसको सबकन्सियस माइन्डमा कतै न कतै कति ठुलो प्रभाव पारिरहेको हुन्छ सानो सानो कुराले। सो त्यो माइनामा पनि म एउटा आमा भइकन एउटा मेरो लागि ठुलो लेसन पनि थियो। जोखिम त अब हेर्नुहोस्, अब हरेक सिनेमा रिस्क हो भन्छु म, होइन? र अहिलेको बेलामा जब दर्शकले एकदम विभिन्न खालका खानेकुरा खोजिरहनु भएको छ, सिनेमामा पनि खानेकुरा एउटा बिम्ब हो, तर विभिन्न खालका सिनेमा खोजिरहनु भएको छ, केलाई रिस्क भन्ने केलाई नभन्ने भन्ने अवस्था छ। भन्नै सकिन्न कुन सिनेमाले कस्तो गर्छ भन्ने। सो अब रिस्क त प्रशान्तले लिएकै हो होइन, तर उसलाई आफूलाई भन्न मन लागेको फिल्म चाहिँ उसले भनेको छ र एकदमै अनेस्टीका साथ भनेको छ, त्यही नै हो।
पक्कै पनि फिल्म राम्रै बनेको छ। अब जतिजना दर्शकवृन्दहरू हुनुहुन्छ सबैजनालाई फिल्म मन पर्यो होला भन्ने नै आशा राख्छु। सायद आगामी दिनमा पनि यसरी नै प्याक भएको हेर्न पाऊँ। राम्रो कथा बनेको छ। एउटा बच्चाहरूको बालापन बेलाको साथी र आमा बुवा र छोराहरूको लागि सानो एउटा राम्रो कथा बनेको छ। सबैजनाले हेरेर माया गरिदिनु होला। माया गरेर आइदिनु भएको छ। यसरी नै आगामी दिनहरूमा पनि हाम्रो फिल्म 25 गतेदेखि सम्पूर्ण देशभरिका सबै हलहरूमा फिल्म लाग्दैछ। सबैजनाले यसरी नै राम्रो माया दिनुहोला, साथ दिनुहोला। आज जो जति पनि आउनुभयो सबैजनालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यसरी नै साथ दिनुहोला।
यति मजा आयो चलचित्र हेर्नलाई, अनि यस्तो मजाले बनाउनु भएको रहेछ। सम्पूर्ण टिमलाई नै शुभकामना भन्न चाहन्छु, बधाई पनि धेरै धेरै दिन चाहन्छु। अनि एकदम पारिवारिक अनि एकदम इन्सपायरिङ स्टोरी जो चाहिँ हरेक बुवा आमाले छोराछोरीले हेर्नै पर्ने मुभी बनेको छ। सबैजनाले समय मिलाएर आउनुहोला, तपाईँहरूको समय खेर जाँदैन भन्नेमा म आफू पनि ढुक्क भएर तपाईँहरूलाई भने सबैजनाले हेर्नुहोला। मेरो पनि आउँदैछ बिस्तारै मैले गरेको कामहरू, अहिले 82को लागि धेरै गरिरहेको छु मैले कामहरू, अनि आउने दिनहरूमा फेरि पनि हामी भेट्नेछौँ। आजको काम भनेको चाहिँ मेरो अग्रज दाई शङ्कर थापा इस्माइल दाईको म्युजिक सबै यहाँनिर भएको, अनि मलाई पनि एकदमै धेरै खुसी लाग्यो। हामी त दाईको सङ्गतले हामी पनि प्रयास गरिरहेछौँ। आज दाईलाई धेरै धेरै शुभकामना, अनि आउँदो दिनमा मलाई पनि शुभकामना। मलाई त फिल्म कति बेला सुरु भयो कति बेला सक्यो थाहै भएन, एकदमै धेरै मलाई त इन्जोय गरिरहेको थिएँ, ला सकिएछ पो भने जस्तो भयो, एकदम मजा आएको थियो मलाई फिल्म हेरिन्जेल। Thank you.
हामीले यो मुभी बनाउन एकदमै मिहिनेत गरेको छौँ। साथै प्रशान्त सरले पनि लेख्नमा नि एकदमै धेरै मिहिनेत गर्नुभएको छ र डिरेक्सन दिन पनि एकदमै धेरै मिहिनेत गर्नुभएको छ। अनि हाम्रो एक्टिङको पछाडि सरको नै हात छ, एकदमै ठुलो सरलाई क्रेडिट जान्छ। सरले हामीले यो चान्स नदिनु भएको भए हामीले यो सब गर्न सक्दैनथ्यौँ होला। त्यही हो, त्यति गाह्रो त भएन। रिलिज एकदमै राम्रो गऱ्यौँ। हाम्रो मुभीलाई धेरै नै धेरै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु। धन्यवाद।